जस्टिस फर पल शाहलाई, पल शाहलाई, पल शाहलाई।
नाबालिकाले जब बयान दिएकी छिन् त्यहाँ मलाई करणी भएको छैन, टच पनि भएको छैन। र उहाँको पिताजी, परम पूज्य पिताजीले पनि गएर मेरी छोरीलाई पल शाह भनिने असल नायकले टच पनि गर्नुभएको छैन भन्नुहुन्छ भने ए करणी भएकै छ, भएकै छ, ए भनौँ भने भाइ यो शैलीमा करणी भएकै छुटोमा स्थापित गर्न तपाईँलाई कुन इन्द्रका भाउ चन्द्रले आदेश दिएको छ? जनता यो कुरा जान्न चाहन्छ।
निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन। पल शाहलाई रिहा गर, पल शाहलाई रिहा गर, पल शाहलाई रिहा गर। निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाउँदैन।
आज हामीले सोचेका थियौँ कलाकारहरूको यहाँ लाइन लाग्नेछ, पुण्य गौतम, जेरी ताम्राकार र अरू मानिसहरू मात्रै, साथीहरू मात्रै किन, अरू पनि आउनुपर्छ भनेर आशा भरोसा गरेको कलाकारको त खडेरी नै लागेको छ। के भएको यो? हामी सोध्न चाहन्छौँ, हो माइतीघर मण्डला त्यही ठाउँ हो जहाँ बसेर हामीले विकृति विसङ्गति भ्रष्टाचार विरुद्ध शेर जस्तो आवाज बुलन्द गरेका छौँ।
एउटा निर्दोष व्यक्तिलाई यसरी फसाउनुको कारण के हो? के हो यो सेटिङ भनेको? को हो त्यो सेटिङवाला? त्यो सेटिङ गर्ने मान्छेको नाम चाहियो हामीलाई, त्यो उचाल्ने मान्छेको नाम चाहियो। त्यो उचाल्ने मान्छेको हामीले नाम पत्ता लगाउन चाहन्छौँ। नेपाल कानुनले पत्ता लगाउनुपर्छ, सर्वोच्च अदालतले पत्ता लगाउनुपर्छ। यो राजनीति खेल्ने, अर्काको जिन्दगीसँग खेल्ने यो अपराधी, यो कंसलाई नेपाल सरकार र नेपाली जनताले धुलो पिट्नुपर्छ। अरूको छोराछोरीलाई, एउटा निर्दोषलाई, एउटा कलाकारलाई फसाएर चाहिँ आज कुनामा राखिएको छ।
मलाई एकजना कालो कोटधारी अधिकार कर्मीले हिजो बिहान फोन गरेर के भन्नुभयो भने, ए पुण्य गौतमजी, तपाईँहरू जति कराउनुहोस् केही अर्थ छैन, यहाँ सेटिङ भएको छ। म अदालतलाई सम्मान गर्न चाहन्छु। यो सेटिङवाला जुन फन्डाको अन्डा फुटाएर यो पब्लिसिटीको अमलेट बनाउन चाहनेहरूको घोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छु। र म के पनि भन्न चाहन्छु भने अब यो सेटिङको जमाना होइन, अब न्याय मर्न दिनु हुँदैन।
माइतीघरको मन्दिरमा नेपाली जनताहरू उपस्थित भएको छौँ। यो आवाज उठाउनको निम्ति चाहिँ यहाँ अन्याय भयो भनेर।
नाबालिकाले जब बयान दिएकी छिन् त्यहाँ मलाई करणी भएको छैन, टच पनि भएको छैन। र उहाँको पिताजी, परम पूज्य पिताजीले पनि गएर मेरी छोरीलाई पल शाह भनिने असल नायकले टच पनि गर्नुभएको छैन भन्नुहुन्छ भने ए करणी भएकै छ, भएकै छ, ए भनौँ भने भाइ यो शैलीमा करणी भएकै छुटोमा स्थापित गर्न तपाईँलाई कुन इन्द्रका भाउ चन्द्रले आदेश दिएको छ? जनता यो कुरा जान्न चाहन्छ। त्यसो भएको हुँदाखेरि हामी देश जनता विकास समितिको पक्षमा अगाडि बढिरहँदा अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति विसङ्गति विरुद्ध हर हमेसा धारे हात लगाएर अगाडि बढिरहँदा पल शाहजी हाम्रो आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन। आज हामीले सोचेका थियौँ कलाकारहरूको यहाँ लाइन लाग्नेछ, पुण्य गौतम, जेरी ताम्राकार र अरू मानिसहरू मात्रै, साथीहरू मात्रै किन, अरू पनि आउनुपर्छ भनेर आशा भरोसा गरेको कलाकारको त खडेरी नै लागेको छ। के भएको यो? हामी सोध्न चाहन्छौँ, हो माइतीघर मण्डला त्यही ठाउँ हो जहाँ बसेर हामीले विकृति विसङ्गति भ्रष्टाचार विरुद्ध शेर जस्तो आवाज बुलन्द गरेका छौँ। र हामी आज पनि भन्न चाहन्छौँ, अदालतका माननीय न्यायाधीश महोदयले जिल्ला अदालतबाट अझै फैसला आएको छैन, ख्याल गर्नुहोला, जिल्ला अदालतले अझै पनि फैसला गरेको छैन। यो त केवल आदेश हो। अब नाबालिकाको बयानपछि र नयाँ फिल्मको जुन अडियो आयो त्यो वास्तवमा एउटा फिल्मी मसला हो भन्ने आधारमा पल शाहजीलाई बाइज्जत रिहा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो 4 महिनाको कुनै क्षतिपूर्ति छैन साथी हो। र मलाई एकजना धन्दा सेठले फोन गर्नु, Who is Paul Shah I don't know भनेर एकछिन अगाडि सुपरस्टार पनि भन्ने, एकछिन पछाडि के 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 भन्ने फुच्चीहरूले बजार बजारमा के स्याल हुइया मचाए। यो कुराको हामीलाई कुनै परवाह छैन, कुनै मतलब छैन। र पल शाहजी हाम्रो कन्सर्न के हो भने जनताको आँखाको नानी जस्ता भएका नायक पल शाहको जब नाबालिका भनिने गायिकाले पनि भनिरहनु भएको छ करडी भएको छैन भन्ने बित्तिकै उहाँको बाइज्जत रिहा होस् भन्ने पक्षमा हामी उभिएका हौँ। हामीले कानुनी कुरा गरेका छौँ। मलाई एकजना कालो कोटधारी अधिकार कर्मीले हिजो बिहान फोन गरेर के भन्नुभयो भने, ए पुण्य गौतमजी, तपाईँहरू जति कराउनुहोस् केही अर्थ छैन, यहाँ सेटिङ भएको छ। म अदालतलाई सम्मान गर्न चाहन्छु। यो सेटिङवाला जुन फन्डाको अन्डा फुटाएर यो पब्लिसिटीको अमलेट बनाउन चाहनेहरूको घोर शब्दमा निन्दा भर्त्सना गर्न चाहन्छु। र म के पनि भन्न चाहन्छु भने अब यो सेटिङको जमाना होइन, अब न्याय मर्न दिनु हुँदैन, न्यायलाई प्रतिको भरोसा कायम राख्नुपर्छ। त्यसको निम्ति याद गर्नुहोला, प्रक्रिया त हामीलाई पनि थाहा छ। अब त्यो फाइल दुई तहका अदालतहरूमा अहिलेसम्म कन्सर्नको विषय बनेको छ। अब जिल्ला अदालत तनहुँ र जिल्ला अदालत नवलपरासीमा त्यो फाइल फर्किँदैछ। त्यहाँ फर्किसकेपछि एकाध महिनामा फैसला होला। यही ताल हो भने हामी त आशावादी छौँ। म तनहुँ पनि गएको थिएँ, यहाँ पनि आवाज बुलन्द गरिरहेको छु। हामी एकदमै आशावादी छौँ। मैले त आशा राखेको छु जिल्ला अदालतबाट नाबालिकाको बयानको आधारमा अब नयाँ ढङ्गको फैसला आउनेछ र पलजीलाई इज्जतका साथ रिहाई गरिनेछ भन्ने कुरामा मैले पूर्णतया भरोसा गरेको छु। र अदालतलाई धन्यवाद भन्न पाइयोस्, न्यायाधीश महोदयलाई बधाई भन्न पाइयोस्। मैले सुनिरहेको छु पूजा बोहराको हकमा फैसला दिने माननीय न्यायमूर्ति त्यहाँ हुनुहुन्छ रे, उहाँबाट सन्तुलित फैसला आओस्, म यही चाहन्छु साथी हो। र सबभन्दा महत्त्वपूर्ण कुरा र गरिमामय कुरा के भने अदालतलाई हामी अपमान गर्न आएका होइनौँ। हामी कानुनी राज्यमा विश्वास गर्छौँ, रुल अफ लमा विश्वास गर्छौँ, एक्स्ट्रा कन्स्टिट्युसनल उग्र र उल्फा कुरा गर्नेवाला छैनौँ। र मलाई भनिए अनुसार आइएनजीओका धन्दा सेठहरूले भने अनुसार उनीहरूले सेटिङ गरेका छन् रे। जिल्ला अदालतबाट पनि पल शाहजीलाई 12-14 वर्ष जेल हाल्ने रे। त्यसपछि उच्च अदालतले पनि फेरि त्यही अब फैसला हुन्छ है साथी हो, आदेश होइन, त्यही फैसला कार्यान्वयन हुन्छ। सर्वोच्चसम्म आइपुग्दा 4-5 वर्ष बित्छ। अनि सयौं मुद्दा आज कान्तिपुरमा तपाईँले हेर्नुभयो, एउटा न्यायाधीशको टेबलमा 2566वटा मुद्दा छ, 2566वटा मुद्दाको चाङ छ रे सर्वोच्च अदालतमा। पालो कहिले हो कहिले? त्यस कारणले गर्दाखेरि यो सुनियोजित षड्यन्त्रभित्र चक्रव्यूहभित्र पल शाहजीलाई अभिमन्यु बनाउन खोजिएको छ। खबरदार धन्दा सेठहरू, खबरदार गल्लावालहरू, खबरदार गलत तत्त्वहरू, हामी हातमा हात काँधमा काँध मिलाएर यहाँ आएका छौँ र हामीले भनिरहेका छौँ, नाबालिकाले जब सत्य बयान दिनुभएको छ भने त्यो सत्य बयानको आधारमा, त्यो बकपत्रको आधारमा, नाबालिकाको पिताको बकपत्रको आधारमा सम्पूर्ण हिसाबले रौँ चिरा केलाएर दुधको दुध पानीको पानी छुट्याएर न्याय मर्न दिनु हुँदैन, न्यायमा विवेक पनि प्रयोग गर्नुपर्छ भन्ने मान्यताका साथ म पुण्य गौतमले यहाँबाट भनिरहेको छु, पल शाहजीलाई आशा भरोसा विश्वास गर्छु जिल्ला अदालतको फैसलाबाट नि रिहाई गरिनेछ। यो मेरो विश्वास हो, यो इथिकल कुरा पनि हो। अनइथिकल कुरा गर्यो भने त के के हुन्छ, के के हुन्छ, होइन भने यो देशमा न्याय मरेको मानिनेछ र यहाँ चोरलाई चौतारा र साधुलाई सुली जस्तो अवस्था मानिनेछ। हामी यो कुरा किमार्थ स्वीकार गर्न तयार छैनौँ। म यति भनिसकेपछि अब अन्तिममा के भन्न चाहन्छु भने याद गर्नुहोला मित्र हो, यो देश कहिले पनि भाँड भैलोमा चल्नेवाला छैन भनेर हामीले विश्वास गरेका छौँ।
न्यायालयप्रतिको भरोसा अहिले पनि हामी कायम राख्न चाहन्छौँ। तर मैले फेरि पनि भने, निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सवालमा सर्वोच्च अदालतको फुल बेन्चले दिएको एउटा फैसला र यो जाली झैली किर्ते काइते टाइपको पल शाहजीको विषयमा जुन ढङ्गले अहिले सेटिङ गरिएको भनिएको छ, यो सेटिङलाई चकनाचुर पार्न अदालतले सक्नु पर्यो र नयाँ ढङ्गले एउटा उत्कृष्ट नजिर बस्ने गरी दिनु पर्यो। होइन भने मान्छेले के भन्ने छन् थाहा छ? ए बाबा, बलात्कार भएकै छैन, पल शाहजीले बलात्कार गरेकै छैन, करणी भएकै छैन। यो कुरा पल शाहजीले मात्रै भनेको हो र? हो होइन? कस कसले भन्नुभएको? सबैले भन्नुभएको हो कि होइन? नाबालिका भनिने गायिकाले पनि भन्नुभएको छ। उहाँले स्पष्ट रूपमा मलाई टच पनि गरेको छैन भनेर भनिरहनु भएको छ। त्यति मात्रै होइन साथी हो, म तपाईँलाई भन्न चाहन्छु, ल नाबालिकाको त उमेर पुगेन, त्यो सत्य बयानबाजी पत्र नाबालिकाको पिताले पनि गर्नुभएको छ। अनि अर्को कुरो पनि तपाईँ ख्याल गर्नुहोला, यो दाउरे र बन्चरोवाला कथा जस्तो यसमा कुनै सेटिङ र मिटिङको कुरा हामी पचाउन सक्दैनौँ। हामी स्पष्ट रूपमा जनताको अदालतले सुनाएको फैसलालाई पनि ध्यान दिन भन्छौँ। जनता जनार्दन हुन्, जनता भगवान हुन्, जनताले गरेको फैसला नै अन्तिम फैसला हुनेछ। न्यायाधीश महोदयहरू, तपाईँहरू पनि मर्निङ वाक लगाउँदै हामीसँग चिया पिउन आउनु पर्नेछ। त्यतिखेर के तपाईँहरू गैर न्यायिक फैसला गर्नु भने I to eye contact गरेर आँखामा आँखा जुधाएर हामीसँग कुरा गर्न योग्य हुनुहोला त? हामी प्रश्न राख्न चाहन्छौँ, जब दुवै पक्षले करणी भएको छैन भने के मङ्गल ग्रहबाट एलियन आएर करणी गर्यो त? अनि कन्याजाली यानि कि भर्जिनिटीको कुरा गरिएको छ, उहाँको भर्जिनिटी हेल्थ रिपोर्ट अनुसार तोडियो। साथी हो, नक्कली प्रमाण खडा गर्न यहाँ कुनै आइतबार लाग्दैन। त्यसमा पल शाहजीको योगदान छ भनेर कुन त्यस्तो 12 हातको टाला कुन इन्द्रका बाउ चन्द्रले दावी गर्न सक्छ? जबकि नाबालिकाले भनिरहनु भएको छ हाम्रो भाइटिकावाला सम्बन्ध हो, रिलको सम्बन्ध हो, र उहाँले नयाँ फिल्मको स्क्रिप्टको लागि करणी त भइन, करणी त होइन, तर अब जे भए पनि हाम्रो जे जस्तो सम्बन्ध भए पनि तिमी प्रेग्नेन्ट भएनौ भनेको त त्यो नयाँ फिल्मको डायलग पो रहेछ। हो, त्यो डायलगलाई नै आज उहाँहरूले प्रमाण मानिरहनु भएको छ भने यो विशेष आपत्तिको विषय हुनेछ। म वकिल महोदयहरूलाई पनि त्यही भन्न चाहन्छु, जब कोलमा तेल आउँदैन भने नयाँ पिना फेर्नुपर्छ। वकिल साहब, कता कता तपाईँहरू पनि सेटिङमा बहकिएको कुरो छ नि त। यदि त्यस्तो हो भने बहुत अप्रिय हुनेवाला छ। नेपालमा असल असल काबिल काबिल वकिलहरू अहिले पनि जीवित हुनुहुन्छ। हामी वकिल फेर्न भने पनि यो मुद्दालाई टुङ्गो लगाउन चाहन्छौँ। स्पष्ट रूपमा भन्न चाहन्छु, दुई दुई हप्तासम्म पेशी फेरियो र वकिललाई फीको अभाव भएको हो भने म पुण्य गौतमको तर्फबाट एउटा अफर छ, ल कोही वकिल हुनुहुन्छ भने सामने आउनुहोस्, 10,000 रुपियाँ म फी बापत पल शाहजीलाई बिहा गर्नको निम्ति म आफ्नो तर्फबाट दिन तयार छु। तपाईँहरू नेपाली जनताहरू पनि त्यसको निम्ति तयार हुनुहुन्छ। र म भन्न चाहन्छु, जस्टिस फर पल शाह भनेको नाबालिकालाई पनि न्याय हो, न्याय नमर्न दिनु हो, न्यायलाई स्थापित गर्नु हो। र एउटा निर्दोष मान्छे जसले बलात्कार गरेको छैन भनेर बलात्कृत भएकी भनेर प्रचार गरिएकी गायिकाले पनि भन्नुभएको छ भने अब बाइज्जत रिहा गर्नुपर्छ, यसको कुनै विकल्प छैन।
निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन। पल शाहलाई रिहा गर, पल शाहलाई रिहा गर, पल शाहलाई रिहा गर। निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाउँदैन। जबकि जाहेरी दिने पीडित पक्ष, म मुख्य पोइन्टको मात्रै कुरा गर्न चाहन्छु, लम्बा चौडा कुरा गरेर पनि केही हुनेवाला छैन। मुख्य पोइन्टको कुरा, जबकि जाहेरी दिने पीडित र पीडितको परिवारले पछि बिचमा गएर मलाई अरूले उचालेको हो, हामीलाई अरूले पछारेको हो, पल शाहलाई फसाउनको निम्ति, बदनाम गराउनको निम्ति, उहाँको जिन्दगी बर्बाद गराउनको निम्ति चाहिँ हामीलाई उचालेर पछारेर चाहिँ यो जाहेरी दिन लगाएको हो भनेर बयान फेरिसक्दाखेरि पनि अदालत भने लागि परिरहेको छ, लागि परिरहेको छ, लागि परिरहेको छ। हामी प्रश्न गर्न चाहन्छौँ, अरूको छोराछोरीलाई, पल शाहजीको आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, बहिनी हुनुहुन्छ, परिवार हुनुहुन्छ, इष्टमित्र, आफ्नो मान्छे, उहाँहरूमा के बितिरहेको होला? एउटा निर्दोष व्यक्तिलाई यसरी फसाउनुको कारण के हो? के हो यो सेटिङ भनेको? को हो त्यो सेटिङवाला? त्यो सेटिङ गर्ने मान्छेको नाम चाहियो हामीलाई। त्यो उचाल्ने मान्छेको नाम चाहियो। त्यो उचाल्ने मान्छेको हामीले नाम पत्ता लगाउन चाहन्छौँ। नेपाल कानुनले पत्ता लगाउनुपर्छ, सर्वोच्च अदालतले पत्ता लगाउनुपर्छ। यो राजनीति खेल्ने, अर्काको जिन्दगीसँग खेल्ने यो अपराधी, यो कंसलाई नेपाल सरकार र नेपाली जनताले धुलो पिट्नुपर्छ। अरूको छोराछोरीलाई, एउटा निर्दोषलाई, एउटा कलाकारलाई फसाएर चाहिँ आज थुनामा राखिएको छ। अस्ति हामी सबैले स्ट्याटस लेखेर चाहिँ अब पल शाहजीलाई चाहिँ एउटा नेपाल कानुन, एउटा अदालतलाई हामीले मन्दिर मान्ने गर्छौँ। त्यो मन्दिरबाट काम नभइसकेपछि माइतीघरको मन्दिरमा नेपाली जनताहरू उपस्थित भएको छौँ। यो आवाज उठाउनको निम्ति चाहिँ यहाँ अन्याय भयो भनेर र यो अन्यायको विरुद्धमा कसैले पनि मै हुँ, मेरो लामो पुच्छर, मैले लङ्का जलाएको भन्ने हनुमानगिरी कुरा गर्छ भने नेपाली जनताले सडकमा घिसार्नेछ। त्यो उचाल्ने मान्छेको, फसाउने मान्छेको, त्यो मान्छे हामीलाई चाहियो। हरेक नेपाली जनताले पुलिसले बोक्नु भएको त्यो डन्डाले पछाडिबाट भाटाले हानेपछि त्यो उचाल्ने, पछार्ने, फसाउने, अर्काको जिन्दगी बर्बाद गर्नेको विरुद्धमा चाहिँ नेपाली जनता ओर्लिसकेको छ। त्यसै गरी कडा प्रवक्ता युवा नेता हुनुहुन्छ सोम शर्माजीको पनि दुई शब्द हामी सुन्न चाहन्छौँ।